फर प्लानिङबाट हामीले बिबिएस सेकेन्ड इयरको यहाँ 2078 मा आएको सिरियल नम्बर 5 ल च्याप्टर 16 र हामीलाई 5 or 8 अथवा 7 मार्क्स पनि आउन सक्छ। यहाँनिर हामीलाई the sales forecast for coming fourth month of a company are भनेर दिएको छ। यहाँनिर हामीलाई चैतमा यसले कति बेच्यो हैन, चैत भनेको बेचिसक्यो भनेको, फरकास्ट भनेको अपकमिङ टाइममा कम्पनीले के कति बेच्ने टार्गेट बनाउँदैछ त्यो भनिरहेको छ। र वैशाखमा 9000 बेच्ने टार्गेट बनाएको छ, जेठमा 8000 बेच्ने टार्गेट बनाएको छ, असारमा 10,000 र साउनमा 11,000 बेच्ने भनेर यसले प्लान गर्दैछ। र तल भनेको छ each unit of finish product need 3 kg of material। आज चाहिँ अलिकति मिलाएको छ, एउटा पिस बनाउनलाई 3 केजीको मटेरियल किन्नुपर्छ र के अरे सरी एक पिस बनाउनलाई, एउटा आउटपुट बनाउनलाई 3 केजी चाहिन्छ। 3 केजी लिएर आएर मटेरियल लियो भने त्यहाँबाट एउटा पिस बनाउन सकिन्छ भनेको है। र 1 केजी र मेटेरियललाई मार्केटमा 5 रुपिस पर्छ भनेको छ। अनि तल दिएको छ the company has a policy is keeping ending inventory of finished product in each month will be equal to next month sales भनेको छ। यसले के भनेको छ भने यो हाम्रो प्रोडक्सन बजेटको लागि जुन स्टक म्यानेज गर्छ, पछिको लागि स्टक राख्छ, त्यो स्टक राख्दा अर्को महिना जति चाहिन्छ त्यति स्टक राख्ने भनेको छ। र अर्को पनि दिएको छ and raw material is 50% of raw material required to same month भनेको छ। र मटेरियल चाहिँ सेम मन्थको 50%, अहिले जस्तो वैशाखमा जति चाहिन्छ वैशाखमै आधी राख्ने सेम मन्थ भनेको छ। एउटा चाहिँ नेक्स्ट मन्थ भनेको छ, अर्को महिना जति चाहिन्छ त्यति राख्ने, अर्कोले चाहिँ सेम मन्थ भनेको वैशाखमा जति चाहिन्छ त्यो वैशाखमै त्यतिको आधी राख्ने भन्न खोजेको चाहिँ। अब हामीलाई सोधेको छ यहाँनिर आएको 2078बाट, ल 2078 को क्वेसन यो 11B मा आएको, यहाँनिर सोधेको छ प्रोडक्सन बजेट। ल production budget for 3 month, हामीलाई जहिले पनि प्रायः 3 महिना मात्रै चाहिन्छ। ल for first 3 month, quarter, first quarter पनि भनिदिन सक्छ है, चारवटा क्वार्टर हुन्छ, फेरि अर्को यसो क्वार्टर नभन्नु होला। ल फर फर्स्ट 3 मन्थ इन्डिङ, ल इन्डिङ अथवा इन्डेड, ल असाढ, यहाँनिर हामी प्रोडक्सन बजेटमा छौँ। प्रोडक्सन बजेट भनेको हामीलाई यहाँ नेपाली डेट दिएको छ, वैशाख महिनामा कति प्रडक्ट गर्ने, जेठ महिनामा कति गर्ने भनेर यहाँनिर दिएको छ हामीलाई वैशाख, ल वैशाख, जेठ, असाढ, ल 3 महिनाको टोटल र असारको लागि साउनको एक्स्ट्राबाट चाहिन्छ हामीलाई साउन मन्थ। असारको भेल्यु निकाल्नलाई साउनको मन्थले हेल्प गर्छ र साउन यो क्लोजिङको लागि चाहिने, क्लोजिङको पोलिसी नभएको भए साउन चाहिँदैन थियो। अब प्रडक्सन गर्दाखेरि के कति बेच्ने हो त्यही अनुसार हामीले प्रडक्ट गर्ने पहिला त कति बेच्ने थाहा त हुनु पर्यो नि। ल यहाँनिर इन्फर्मेसन दिएको छ वैशाखमा यसले 9000 बेच्ने प्लान गर्दैछ, फरकास्ट भनेको फ्युचरमा बेच्ने हो, यसले बेचेको होइन। ल 8000 र अर्को छ हाम्रो 10,000। ल यहाँनिर भयो, सरी यहाँनिर मिस्टेक भयो, 10,000। यहाँ टोटल 3 महिनामा 27,000 बेच्ने टार्गेट बनाउँदैछ र हामीलाई साउनको पनि दिएको छ 11,000। ल हामीलाई यति सामान बेच्नु छ र सँगसँगै स्टक राख्नुपर्ने हुन्छ, त्यसलाई क्लोजिङ स्टक भन्छ। यो प्रडक्सन भनेको फिनिस प्रडक्ट है, फिनिस प्रडक्ट भनेको बेच्न योग्य। त्यसो भए यसको पोलिसीमा हामीले जहिले पनि फिनिस गुड्स भनेको पोलिसी हेर्नुपर्ने हुन्छ, र मटेरियलको पोलिसी होइन है। यो फिनिस प्रडक्ट भनेको रेडी भएको सामान, बेच्न योग्य भएको सामान है। र अहिले क्लोजिङको लागि के भनेको छ, the company has a policy of keeping ending inventory of finish product अथवा finish goods in each month will be equal to next month sales। अर्को महिनामा लगेर जति बेच्नु छ त्यति नै स्टक राख। यसले वैशाखमा 9000 बेच्ने प्लान गर्यो, यो सामान यसले के गर्छ चैतमै लिएर राख्छ। नेक्स्ट मन्थ भनेको अर्को महिनामा भन्छ। यहाँ जेठमा बेच्ने सामान हामीले वैशाखमै म्यानेज गर भनेको छ। ल 8000, यहाँनिर हाम्रो 10,000 र यसरी हाम्रो 11,000। र जहिले पनि क्लोजिङ भनेको अन्तिममा बाँकी भएको स्टकलाई क्लोजिङ। यो सामान यहाँ बेच्यो, यो सामान बेच्यो, यो त बेचेको छैन किनभने असारसम्मको प्लान गर्दैछ। त्यसो भए कति सामान चाहिएको रहेछ त हामीलाई टोटल निड भनेको बेच्न पनि चाहियो, केही स्टक पछिको लागि चाहियो, तेरो क्लोजिङ जोड्ने सेल्ससँग 9000 बेच्नु छ, 8,000 अर्को महिनाको लागि म्यानेज गर्नु छ भने टोटल हामीलाई 17,000 स्टक चाहियो। 8,000 बेच्नु छ, यहाँ माथि ल्याएको छ सेल्स, र 10,000 स्टक अर्को महिनाको लागि राख्नु छ भने अहिले हामीलाई तत्काल 18,000 चाहियो जेठमा। असारमा कति चाहियो? 21,000। मैले भनेको छु बारम्बार यो चाहिँ नजोड्नुहोस्, जोड्नु भयो भने फेरि स्टार लाग्छ, स्टार लाग्छ, फेरि यहाँ पढ्न आउनुपर्छ, फिजिकल क्लास पनि हुन्छ, त्यो पनि भन्दै है, जे हुन्छ हुन्छ। त्यसो यहाँ 27,000 बेच्नु छ 3 महिनामा, 11,000 अर्को महिनाको लागि राख्नु छ भने टोटल हामीलाई 38,000 चाहियो। त्यसो भए अब हामीलाई 17,000 चाहिँ वैशाख महिनामा स्टक चाहियो, जेठ महिनामा 18,000 स्टक चाहियो, असारमा 21,000 चाहियो। त्यसो भए अहिले चाहिएको सबै सामान बनाउने कि पहिलाको पनि छ? ओपनिङ भनेको प्रिभियस इयरको पनि स्टक हुनसक्छ। चैतमा यदि सामान बाँकी छ भने चैतमा राखेको स्टक त्यसलाई वैशाखमा ओपनिङ भन्छ। वैशाखमा राखेको स्टकलाई हाम्रो जेठमा गएर भन्छ, यहाँनिर चैतमै यो भनेको क्लोजिङ हो। चैतमा 9,000 सामान थियो, चैतमा बाँकी भएको क्लोजिङलाई वैशाखमा ओपनिङ भन्छ। जबसम्म दिमागमा बस्दैन तबसम्म यस्तै एरो लगाउनु भनेको मान्नु भएन भने केही भन्न सकेन। भिरमा जाने गाईलाई राम राम भन्ने हो, कान थाप्ने होइन, होइन भनेको नमानिस के हाल्ने, फेरि फेल हुने, फेरि आउने यहाँ। ल त्यसो भए यहाँनिर ओपनिङ भनेको जहिले पनि स्टार्टिङको लागि भन्छ 9,000। ल अब कति प्रडक्ट गर्ने त? ल प्रडक्सन युनिट भनेर 17,000 हामीलाई चाहिएकोमा 9,000 चैतकै सामान रहेछ। त्यसै 17,000मा 9,000 घटाउनु पर्यो भनेपछि कति मात्र प्रडक्सन गर्नु पर्यो? 8,000 मात्र प्रडक्सन गरे पुग्यो। र यहाँ 18,000 चाहिएको थियो, 8,000 पहिलाकै छ, ओपनिङ भनेको पहिलाको थियो भने अब 18,000 स्टक चाहिएकोमा 8,000 त प्रिभियस टाइमको छ, वैशाखकै स्टक छ। त्यसो भए हामीले 10,000 मात्र प्रडक्सन गरे पुग्यो। क्लोज ओपनिङ घटाउ भनेको 21,000मा 10,000 प्रिभियस इयरको छ भने, प्रिभियस टाइमको छ भने 11,000 चाहियो। त्यसो भए टोटलमा यहाँनिर कति चाहियो भन्दाखेरि ल 29,000 चाहियो। यो सबै जोड्दा पनि 29,000 हुनु पर्यो। ल अब हामीलाई के थाहा भयो, वैशाख महिनामा 8,000 पिस प्रडक्ट गर्नु पर्यो, जेठ महिनामा 10,000 प्रडक्सन गर्नु पर्यो र असार महिनामा हामीलाई 11,000 गरेर 3 महिनामा टोटल 29,000 प्रडक्सन गर्नु पर्यो। साउनको केही पनि छैन। अब साउनको केही पनि छैन भनेपछि हामीलाई मटेरियल पर्चेज बजेटमा केही सहजता यसले दिँदैछ। अब यो हाम्रो प्रडक्सन, मलाई आशा छ यो प्रडक्सन बजेट तपाईँले बुझ्नुभयो होइन, बुझ्नु भने फेरि एकपटक रिकल गरेर हेर्नु, फर्स्ट भिडियो हेर्नुहोस्, मलाई आशा छ त्यहाँबाट बुझ्नुहुन्छ भन्ने कुरा। तपाईँहरूको दिमागवाला मान्छे हो, बुझ्नुहुन्छ, दिमागलाई सही ठाउँमा युज गर्नुहुन्छ। अब यहाँनिर यो प्रडक्सन बजेट भने अब मटेरियल, त्यही प्रडक्सन गर्नलाई कति केजी मटेरियल किन्न जाने, सामान बनाउँछु भन्न त भएन होइन, अब मटेरियल पनि किन्नु पर्यो। ल मटेरियल पर्चेज बजेट, ल मटेरियल पर्चेज बजेट कति मटेरियल किनेर ल्याउने भन्न खोजेको। ल अब यहाँनिर पहिला मन्थ चाहियो, यहाँ साउन महिनाको हामीले निकाल्न सकिएन। ल वैशाख, वैशाख, अर्को छ हाम्रो ज्येष्ठ, असार र टोटल हाम्रो साउन महिनाको निकाल्न सकिएन, त्यहाँ साउनको छैन। अब यहाँनिर हामी राख्छौँ प्रडक्सन मटेरियल किन्न जाँदाखेरि कति प्रडक्सन गर्ने त्यही अनुसारको किन्ने हो। प्रडक्सन त थाहा हुनु पऱ्यो नि, यति यति प्रडक्सन गर्नु छ अनि पो त्यही अनुसारको मटेरियल किन्न जाने हो। हामीलाई वैशाख महिनामा 8,000वटा पिस बनाउनु छ र जेठमा बनाउनु छ 10,000, अनि हामीलाई असारमा बनाउनु छ 11,000 र 3 महिनामा टोटल 29,000 बनाउनु छ, यति बनाउनु छ। अब यहाँनिर यति पिस बनाउने हो। अब पिस बनाउनु त र मटेरियल किन्न पर्यो, त्यसो एउटा पिस बन्नलाई कति र मटेरियल लाग्छ त्यो त थाहा हुनु पर्यो। कन्जम्सन भनेको एउटा पिस बनाउनलाई कति केजी लाग्छ भनेको। अनि क्वेसनले के भनेको छ भने त ल इच युनिट भनेको एउटा पिस बनाउनलाई 3 केजीको र मटेरियल लाग्छ भनेको छ। एउटा पिस बनाउनलाई 3 केजी लाग्छ अरे। ल 3 केजी पर युनिट भनेको छ, एउटा पिस बनाउनलाई 3 केजी लाग्छ भने 8,000 को लागि 24,000 केजी चाहियो। 24,000 केजी र मटेरियल लियो भने 8,000 पिस बनाउन सकिन्छ। यहाँ हामीलाई 30,000 केजी चाहियो र मटेरियल, यहाँनिर हामीलाई 33,000 केजी चाहियो। ल अब 29,000 अलि मिस्टेक होला नि त, यहाँ म क्यालकुलेट गर्न खोजेँ, अस्ति एउटा यस्तै गरेर मिस्टेक भएछ।
29,000 इन्टु 3 गर्दा यहाँनिर आयो 87,000। ल, अब वैशाखमा 24,000 केजी र मटेरियल युज गर्ने, जेठमा 30,000 केजी युज गर्ने र असारमा 33,000 केजी युज गर्ने। अब पछिको लागि नि स्टक राख्नु पर्यो। क्लोजिङ भनेको पछिको लागि कति राख्ने र क्वेसनले चाहिँ के भनिदिएको छ भने सेम मन्थ भन्न खोजेको यहाँ जति प्रडक्सन गर्छौ त्यसको आधी राख स्टक भनेको छ। क्वेसनले के भनेको छ भन्दाखेरि यहाँ तल ल्याङ्ग्वेजमा र मटेरियल is 50%, र मटेरियल आधी राख, आधी चाहिँ के भनेको छ नि सेम मन्थ प्रडक्सन निड। यहाँ तिमीले जति प्रडक्सन गर्छौ त्यसको आधी राख अरे, यसको 50% स्टक राख। यहाँ 24,000 र मटेरियल युज गर्ने हो त्यसको 50% भनेको छ, आधी राख, यसको 50 सेम मन्थ भनेको छ। नेक्स्ट भनेको भए माथि जान्थ्यो। सेम मन्थ वैशाखमा जति कन्ज्युम गर्छौ जति युज गर्छौ त्यसको आधी 24,000 को आधी 12,000 राख। यहाँ 30,000 कन्ज्युम गर्ने छ, 30,000 को आधी भनेको 15,000, 33,000 को आधी भनेको 16,500। त्यसै क्लोजिङ भनेको जहिले पनि लास्टको लागि भन्छ भनेको हामीले। ल त्यसो भए यहाँनिर अब हामीलाई चाहियो टोटल निड। टोटल निड भनेको कति चाहियो त? ल ओपनिङ स्टक, ल ओपनिङ स्टक सरी यहाँनिर टोटल निड, टोटल निड भनेको कति चाहियो? अब टोटल निड भनेर यहाँनिर अब यहाँनिर 24,000 युज गर्ने र पछिको लागि 12,000 राख्नु छ भने टोटल हामीलाई 36,000 चाहियो। यहाँनिर हामीलाई 30,000 चाहिँ युज गर्ने र 15,000 पछिको लागि राख्ने हो भने 45। अब यहाँनिर असारमा त 33,000 चाहिँ युज गर्ने, ल असारमा 33,000 युज गर्ने र पछिको लागि हामीलाई यहाँनिर प्लस 16,500 राख्ने हो भने टोटल चाहियो 49,500। टोटल निड नजोड्नु भनेको छु। यहाँ 87,000 3 महिनामा युज गर्ने, पछिको लागि अर्को महिनाको लागि 16,500 भनेपछि यहाँनिर हामीलाई एक लाख, ल 1,35,500। अब यहाँनिर ओपनिङ भनेको प्रिभियस टाइमको स्टकलाई ओपनिङ भन्छ। अब यहाँनिर प्रिभियस टाइमको छैन रहेछ भने मैले यहाँ थोरै वर्किङ नोटको रूपमा देखाउँछु म तपाईँलाई, फेरि तपाईँले नबुझ्नु होला है। यो प्रडक्सन थोरै यहाँ प्रडक्सनमा तपाईँलाई के दिएको थियो भने यो प्रडक्सन बजेटमा, ल प्रडक्सन बजेटमा यहाँनिर तपाईँलाई एउटा हामीले मन्थ लेख्थ्यौँ, मन्थ, ल मन्थमा यहाँनिर हामी वैशाख राख्यौँ, जेठ राख्यौँ, असार राख्यौँ र टोटल गरेका थियौँ र साउन पनि राखेको थियौँ हामी। र मैले यहाँ चैतको पनि दिएको छ, र चैतको नि गरिदिन्छु। ल सेल्स युनिट भनेर, ल सेल्स युनिट तल लेखेँ मैले, सेल्स युनिट भनेर यो प्रडक्सन बजेटको सम्झाउँदैछु है म। अनि यहाँनिर वैशाखमा यसले क्वेसनले दिएको थियो कति कति बेच्नु थियो, ल चैतको पनि दिएको छ है, चैतमा 10,000 बेच्ने भनेर दिएको हो। अनि वैशाखमा 9,000 बेच्ने, अनि जेठमा 8,000 बेच्ने र यहाँनिर असारमा 10,000 बेच्ने, टोटल 3 महिनामा 18 18 यो भनेपछि 27,000 बेच्ने र साउन महिनामा यसले 11,000 बेच्ने प्लान गरेको। र क्वेसनले के भनेको थियो भन्दाखेरि अहिले बेच्नलाई मात्र नभएर अर्को महिनाको लागि स्टक राख्नुपर्छ। यो चैत, यो यता मैले फागुन पनि भन्दै, ल क्लोजिङ भनेको अर्को महिनाको लागि कति स्टक राख्ने, यसले यो के गर्छ चैतमा राख्छ र 9,000 चैत भनेपछि यो चैतको सामान चाहिँ कहाँ जान्छ फागुनमा 10,000 राख्ने। तिमीले जति अर्को जति तिमीले बेच्छौ त्यति नै स्टक राख भनेको छ। नेक्स्ट मन्थ भनेको छ, नेक्स्ट मन्थ भनेको अर्को महिना जति बेच्छौ त्यति राख्छ। यसले चैतमा 10,000 बेच्छ, त्यो 10,000 चाहिँ फागुनमै स्टक राख भनेको, फागुनमा स्टक राख्ने, त्यही सामान लगेर चैतमा बेच्ने, चैतमा राखेको क्लोजिङ वैशाखमा बेच्ने। अनि यो जेठमा जुन बेच्यो यसले कहिलेबाट बेच्छ, यो वैशाखबाट बेच्छ। ल यस्तो गरेका थियौँ हामी अघि क्वेसनमा। ल यो चाहिँ 11,000 र क्लोजिङ भनेको जहिले पनि लास्टको ला भन्छ भनेर यस्तो गरेका थियौँ। त्यसो भए यहाँ पनि निकालौँ त, यो चैतको निकालौँ त, चैतमा 10,000 बेच्ने, पछिको लागि 9,000 राख्ने, टोटल कति चाहियो? ल टोटल निड भनेर चैतको एक्स्ट्रा चाहियो है यो क्वेसनको लागि, एक्स्ट्रा निड भनेर यहाँनिर चैत महिनामा 10,000 पिस बेच्ने, 9,000 पछिको लागि राख्ने हो भने टोटल 19,000 चाहियो। ल मैले चैतको पनि गरिदिएँ।
यहाँ हामीले अघि कति निकालेको थियो भने 17,000, 17,000 यहाँ चाहियो, यहाँ चाहियो 18,000, यो अघि निकालिसकेको छ। मैले यहाँ चैतको चाहिने भएर यस्ता निकाल्दिएँ क्या, यहाँ 21,000 चाहियो। ल अब यहाँनिर यति चाहियो भने यति पढ गर्नु त भएन। ओपनिङ भनेको प्रिभियस टाइमको पहिलाको छ। अब यहाँ के गर्ने, फागुनमा जुन 10,000 स्टक छ फागुनको क्लोजिङ यहाँ के हुन्छ, चैतमा आएर ओपनिङ हुन्छ। चैतको नि एक्स्ट्रा निकालिदिनु पर्ने हो कि यो क्वेसनमा है। अब यो चैतमा बाँकी भएको यो क्लोजिङ के हुन्छ, वैशाखमा ओपनिङ हुन्छ। वैशाखमा बाँकी भएको सामान जेठमा ओपनिङ हुन्छ र जेठमा बाँकी भएको सामान असारमा क्लोजिङ हुन्छ, ल ओपनिङ हुन्छ। ल अब त्यसो भए यहाँ कति प्रडक्सन गर्ने भनेर निकालेको थियो। ल त्यसो भए यहाँ हामीलाई चैत महिनामा 19,000 चाहिएको हो। 19,000मा 10,000 पहिलाकै रहेछ। 19,000मा 10,000 पहिलाकै पिस थियो भने हामीलाई कति मात्र चाहिएको, चैतमा 9,000 प्रडक्सन। यहाँ कति प्रडक्सन, यहाँ चाहिँ हाम्रो 8,000 प्रडक्सन। यहाँनिर कति प्रडक्सन, 10,000 प्रडक्सन। यहाँ कति प्रडक्सन, यहाँ 11,000 प्रडक्सन। अघि यहाँ निकालेको थियो नि 8,000, वैशाखमा 8,000 प्रडक्सन गर्नु पर्यो, जेठमा 10,000 प्रडक्सन गर्नु पर्यो, असारमा 11,000 प्रडक्सन गर्नु पर्यो। यहाँ चैतमा हाम्रो 9,000, यहाँ चैतको पनि चाहियो। ल चैत भएन भने यहाँ एउटा एक्स्ट्रा सपोर्ट नहुने भयो। चैत महिना मैले यहाँ चैत्र लेखेँ। ल चैत महिनामा 9,000 प्रडक्सन गर्ने। र यसले के भनेको भने एउटा पिस बनाउनलाई 3 केजी लाग्छ। अब यहाँ 9,000 पिस बनाउनु छ, एउटा पिस बनाउनलाई 3 केजी र मटेरियल लाग्छ। ल 9 त्यहाँ 27,000 चाहियो है। ल 27,000 यसैको आधी राख भनेको छ, भनेको क्लोजिङ भनेको सेम मन्थको आधी राख, यहाँ जति कन्ज्युम गर्छ त्यसको आधी राख भनेको छ। त्यसो भए यहाँ सायद लाग्छ आधी भनेको 13,500, यो क्लोजिङ है, यो साइडमा क्लोजिङ। यही क्लोजिङ के हुन्छ, वैशाखमा ओपनिङ अघि थिएन, त्यहाँ एक्स्ट्रा निकाल्न पर्यो। त्यसो भए यो हाम्रो वैशाखमा बाँकी भएको सामान जेठमा के भयो, ओपनिङ भयो। जेठको क्लोजिङ असारमा आएर ओपनिङ, र ओपनिङ भनेको जहिले पनि सुरुको स्टकलाई भन्छ 13,500। यहाँ क्लोजिङको नि एक्स्ट्रा निकाल्नु पर्ने भयो। ल अब कति पर्चेज गर्ने, ल पर्चेज पहिला कति केजी, 1 केजीलाई कति भन्छ अनि त्यसको अमाउन्ट कति। ल अब ओपनिङ मैले घटाउने भनेको छु। यहाँ 36,000 चाहिएको थियो, 36,000मा पहिलाको 13,500 रहेछ। ल 36,000मा 13,500 प्रिभियस टाइमको छ भने हामीलाई चाहियो यहाँ 22,500 केजी चाहियो वैशाख महिनामा। जेठमा 45,000मा 12,000 पहिलाको छ भनेपछि यहाँ हामीलाई चाहियो 33,000 केजी चाहियो र मेटेरियल। यहाँ 49,500मा पहिलाको 15,000 छ भने हामीलाई जम्मा चाहियो 34,500। यो जोडे पनि भयो, यो गर्ने भयो। ओपनिङ घटाउने 1,35,500 चाहिएको थियो, त्यहाँमा 13,500 प्रिभियस टाइमको रहेछ भनेपछि हामीलाई चाहियो यहाँ टोटलमा 90,000। अनि यसले के भनेको छ, वैशाख महिनामा 22,500 केजी युज गर्ने, जेठ महिनामा 33,000 केजी युज गर्ने, असारमा 34,500 र 1 केजी र मेटेरियललाई मार्केटमा 5 रुपिस भन्छ भनेको छ। त्यसै 5ले मल्टिप्लाई गरेर तिर्नु पर्यो। यहाँ ओपनिङको लागि, यो ओपनिङको लागि हामीले गत सालको चैतको पनि निकाल्न पर्यो क्या। यो प्रडक्सन मैले माथि पनि गरेको थिएँ, तर त्यहाँनिर चैतको गरेको थिएन। यो चैत, यो फागुन भनेको। त्यसो भए यहाँ 22,500 केजी चाहियो, 1 केजीलाई 5 रुपियाँ भन्छ भनेपछि यहाँनिर 1,12,500को चाहियो। यहाँ चाहियो 33,000 केजी चाहियो, 1 केजीलाई 5 रुपियाँ भनेपछि यहाँनिर चाहियो हाम्रो 1,65,000 रुपिसको किन्नु पर्यो। यहाँ कति किन्नु पर्यो, 34,500, 1 केजीलाई 5 रुपिस। त्यसो यहाँनिर चाहियो 1,72,500। यहाँ टोटल 3 महिनामा 90,000 केजी र मेटेरियल किन्ने हो, 1 केजीलाई 5 रुपियाँ भन्छ नि, 3 महिनामा 4,50,000। यसरी गऱ्यो भने हाम्रो 7 मार्क्स आउँछ। र यहाँनिर तपाईँलाई 2078मा यो ओपनिङ बेस थिएन, यो ओपनिङको लागि हामीले चैतको एक्स्ट्रा निकाल्नु पर्यो। त्यो एक्स्ट्रा निकाल्दाखेरि हामीले के गर्छौँ, यो उसमा प्रडक्सन बजेट बनाउँदा नै चैतको यो अगाडि बनाएको थिएन, पछाडि मैले तपाईँलाई कन्फ्युजन होला भनेर यसरी गरिदिएको। ल मलाई लाग्छ यो भिडियोबाट तपाईँलाई आवश्यक परेको अथवा तपाईँलाई भएको समस्या चाहिँ समाधान हुन्छ भन्ने पूर्णतः विश्वास छ। साथ सपोर्टको लागि धन्यवाद है त।